आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ सन् 2025 को मेरो सफाई अभियानमा। र आज पनि यति फोहोर टिप्दै टिप्दै आएको छौँ। आज विशेष गरी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 बडालुको माथिल्लो भेगमा लालु भन्ने ठाउँमा हामी गएर आएको। आज मसँग खास लेनिसा पनि छिन् अनि लेनिसाले पनि आज फोहोर टिप्न सघाइन्। खास त्यहाँ जानको लागि चाहिँ आज 45 मिनटमा पुगिन्छ भन्ने त्यस्तो खबर पाएका थियौँ, त्यही भएर गएको। हामी फसादमा परेछौँ। हामी जानलाई मात्रै 2 घन्टा लाग्यो र आउनलाई 2 घन्टा, 4 घन्टा हिँड्दाखेरि खुट्टा एकदम दुखेको छ। र परैबाट बाटोमा अलि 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 यसो भ्याएको ठाउँमा चाहिँ हामीले फोहोर टिप्यौँ आज। अनि आज त्यहाँको बारेमा बताउनु पर्दा एकदमै दुःख लाग्ने कुरा चाहिँ एकजना 27 वर्षको भाइ हुनुहुन्थ्यो। आमाको भनाइअनुसार उहाँको 3 वर्षको उमेरदेखि नै भुर्लुक भुर्लुक ढल्ने समस्या थियो अरे। त्यसको मतलब त्यो चाहिँ के हो भन्दाखेरि छारे रोग भन्छौँ हामी। यो एउटा मानसिक रोगको एउटा किसिम हो यो पनि। तर उहाँले सानैमा उपचार गर्नु भएन अनि त्यो झन रोगले च्याप्दै च्याप्दै गएर करिब 2 वर्षभन्दा अगाडिदेखि चाहिँ उहाँलाई धेरै गाह्रो, जताततै हिँड्ने अनि मान्छेलाई पनि पिट्ने भएपछि उहाँलाई चाहिँ एउटा कोठाभित्र थुनेर राखेको रहेछ। अनि कस्तो दुःख लाग्यो, एउटा छारे रोग जहाँ चाहिँ उहाँलाई त्यो समयमै उपचार गरेको भए निको हुने थियो र आज त्यो भाइको जीवन त्यस्तो हुन्थेन। जुन कारणले गर्दाखेरि आमाले पनि पुरै त्यो बाबुलाई ख्याल गर्नुपर्ने, हेरचाह गर्नुपर्ने, सबै व्यवहार गर्नुपर्ने, साह्रै दुःखदायी कुरा त्यहाँ चाहिँ देखेर आयो, कुराकानी गरेर आयो मेरो रेडियो कार्यक्रमको लागि। अनि आज पनि हाम्रो समाजमा चाहिँ एउटा सानो चेतनाको कमीका कारणले गर्दाखेरि मानिसको जीवन यस्तो भइरहेको देखेर चाहिँ एकदम धेरै दुःख लागेको छ। सो उहाँहरूले भन्दाखेरि चाहिँ धामी झाँक्रीलाई पनि लगाउनु भयो। धामी झाँक्रीले चाहिँ के देउता उठाएर लगाएको भन्ने कुराले गर्दाखेरि यो चाहिँ सुई लाउनु हुँदैन, यो उपचार गर्ने औषधि खुवाउने रोग होइन भनेर धामीहरूले भनेको कारणले गर्दाखेरि पनि उहाँले उपचार गर्नु भएन, जसले गर्दाखेरि चाहिँ अहिले उहाँको अवस्था चाहिँ एकदम नाजुक छ। आमा पनि दुखी हुनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्थ्यो यदि समयमै उहाँलाई उपचार गरेको भए चाहिँ मेरो छोरा निको हुने रहेछ, अहिले चाहिँ एकदमै मलाई अफसोस लाग्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। तर अब निरन्तर औषधि खुवाउनु भयो भने अलि राम्रो हुनसक्छ भन्ने खालको कुरा चाहिँ गरेका छौँ। जे होस् औषधि खुवाउँदै हुनुहुँदो रहेछ। र मेरो सफाई अभियान हिजो पनि मैले फोहोर चाहिँ टिपेँ, मेरो ड्युटी पनि थियो तर भिडियो बनाउन सकिनँ, भ्याइनँ, त्यस कारणले गर्दाखेरि हिजो मैले भिडियो हालिनँ। बाटैभरि देखेको त्यस्तो गाउँतिर पनि त्यति धेरै फोहोर छ भनिसकेपछि एकदमै दुःख लाग्छ। सो यसको लागि सबैजनाले तपाईँहरूले पनि फोहोर फाल्न छोड्नुहोस् र अरूलाई पनि बताउनुहोस्, जसले गर्दाखेरि हाम्रो वातावरणहरू चाहिँ स्वच्छ हुनेछन्। मेरो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद।